यहाँहरू सम्पूर्णलाई नमस्कार। म राकेश क्रान्तिकारी र मैले भने झैँ आज पनि 6:30मा, यो लगभग नेपालको टाइम 6:30मा म यहाँ उपस्थित छु। र आज मैले साँझ-साहित्य अन्तर्गत दोस्रो एपिसोडमा चाहिँ भारतीय नेपाली साहित्यका तीन चर्चित युवा कविहरूको कविता लिएर आएको छु। र तीन चर्चित कविहरू एकदमै अहिले घडी चर्चामा छन्, उहाँका कविताहरू चर्चामा छन् र त्यसै गर्दाखेरि म तिनै तीन कविहरूको ससाना कविताहरू हजुरलाई सुनाउनेछु। आशा छ यो कविता सुनेर तपाईँहरूले उहाँका कृतिहरू छन् भने पनि कृतिहरू किनेर पनि सहयोग गर्नुहुनेछ र मेरो यो जुन प्रयासलाई पनि हजुरले माया गर्नुहुनेछ भन्ने मलाई आशा छ। मैले सर्वप्रथम त पहिला म एकदमै आदरणीय कवि, प्रिय भाइ विशाल नाल्बोको कविता सुनाउन गइरहेछु, जो निरन्तर साहित्यिक जुन यात्रामा छन्, विशेषतः आफ्नो भाषाको, लिम्बू भाषाको जगेर्ना होस्, संस्कृतिको जगेर्ना होस् भनेर चाहिँ भाइ लागि पर्नु भएको छ। म उहाँको ससाना दुईटा कविता सुनाउन गइरहेछु, जो अगावै उहाँले फेसबुकमा हाल्नुभएको थियो है। विशाल नाल्बोको कविता थोपा। कहाँ पुग्दो होला थोपा, झर्दै झर्दै छुटेपछि पातबाट। अनुमान लाउनेहरू भन्छन्, माटोमा मिल्छ र सुकेर जान्छ, अथवा घामले लिन्छ र न्यानो बन्छ। कहिलेकाहीँ सोच्ने गर्छु म, थोपाहरूको पनि आफ्नै कथा हुँदो हो, जसरी आँसुको हुन्छ। धन्यवाद। म उहाँको अर्को सानो कविता पनि सुनाउन चाहन्छु। छुट्नु अघि। मात्र एकपटक भेट्न पाए हुन्थ्यो छुट्नु अगाडि। मात्र एकपटक भेट्न पाए हुन्थ्यो छुट्न अगाडि। प्रायश्चित गर्न बाँकी कति गल्तीहरू छन्, अव्यक्त हुन बाँकी कति कुराहरू छन्, सुनाउनु बाँकी छ छुटेको ढुकढुकी, रुनु छ निर्धक्क भएर अन्जुलीभरि आँसु। एउटा मुहार चित्र आँखा सामुन्नेबाट सधैँको निम्ति झझल्को मात्र बन्ने खबर थाहा पाएपछि, एउटा मुहार चित्र आँखा सामुन्नेबाट सधैँको निम्ति झझल्को मात्र बन्ने खबर थाहा पाएपछि, शब्दहरू किन यति हतार छ बोलिहाल्न, शब्दहरू किन यति हतार छ बोलिहाल्न, जो तमाम फुर्सदको बेला चुपचाप बसी मात्र रहन्थ्यो, जो तमाम फुर्सदको बेला चुपचाप बसी मात्र रहन्थ्यो। हस् त, धन्यवाद र भाइलाई धेरै शुभकामना दिन चाहन्छु। अझै राम्रा राम्रा साहित्यहरू सृजना गरून् र साहित्य कर्ममा निरन्तर लागिरहन् भन्ने मेरो चाहना पनि छ। अब म अर्का एक चर्चित कवि, उहाँ चर्चित कवि मात्र भन्यो भने उहाँको जुन परिचय एकदम सानो हुन जान्छ। एकदमै मेरा प्रिय मित्र, जसको अगावै दुईटा महत्त्वपूर्ण अनुवाद किताबहरू आइसकेका छन्। पहिलो जातको उन्मूलन अनि अस्तिको साल भर्खरै निस्किएको गोप्य कोठा, दुवै अनुवाद साहित्य, अनुवाद किताबहरू हुन्, जो चाहिँ उहाँले अनुवाद गर्नुभएको छ। र उहाँ यति मात्र नभएर एक कुशल सम्पादक पनि हुनुहुन्छ। लाली गुराँसको जुन मासिक पत्रिकामा सम्पादन पनि गर्नुहुन्छ, लगायत विभिन्न साहित्यिक कार्यक्रममा, विभिन्न साहित्यिक कार्यहरूमा क्रियाशील हुनुहुन्छ। छेमाङजी, जो भारतमा पहिलोपल्ट अनलाइन जुन किताब बेच्ने किताब घर छ, हाम्रो किताब घरका संस्थापक पनि हुन्। उहाँ पनि एक हुनुहुन्छ जो अहिले निरन्तर यस कार्यमा लागिराख्नु भएको छ र उहाँले पनि एकदम मिठा मिठा कविता लेख्नुहुन्छ र उहाँको कविता पनि म यहाँहरू सम्पूर्णलाई सुनाउन चाहन्छु। र उहाँको किताब एकदमै महत्त्वपूर्ण किताब छ। त्यो किताब पढ्नुहुन्छ भने पनि हाम्रो किताब घरबाट तपाईँले सोझै मगाउन सक्नुहुन्छ। म उहाँको कविता पढ्न लागेँ। उहाँको कविताको शीर्षक छ पुल। यी पुल भएर दिनौँ हिँड्छन् मुला, फर्सी र आलुका सपनाहरू। बजारसम्म पुग्छन् र दिनभरि दलाली मोलभावको ठक्कर खाएर साँझमा निराश फर्कन्छन्। जसोतसो बल्छ बस्तीको बुढो चुलोमा पिलपिले भोकको आगो, अहिले कुच्चोका तन्नेरी पसिनाहरू पुल तर्ने रहरमा छन्। कहिले तरुनी डुकुहरू पुल तर्नलाई सिँगारिएका छन्। अलैँचीको महँगो सुस्केरा, केराको नक्कले आयु, घरमौरीको गुलियो स्वाद, मगमगाउँदो धानको ससाना पाइलाहरू जम्मै जम्मै अहिले पुल तर्ने झोकमा छन्। मलाई थाहा छ, पुल तरेकै दिन यिनीहरूले पनि गुमाउनेछन् आफ्नापनका गाउँले नाताहरू र बन्नेछन् यिनीहरू कन्जुस रुपियाँको फितलो विश्वास। एउटा रहर न हो सहर आउनु, एउटा रहर न हो सहर आउनु जो आइसकेर फिक्का लाग्छ। एउटा सपना न हो सहर पस्नु जो पसिसकेर दिक्क लाग्छ। तर पनि यो पुल भएर दिनहुँ एउटा गाउँ सहर छिर्छ। सहरको नाङ्गोपनलाई जैविक खास्टो ओढाएर ऊ आफू लाचार फर्किन्छ। प्रिय पाठक, पुलपारी मुस्कान, फूल र प्रेम छ। पुलवारी नाफा, व्यापार र धोका। पुलपारी बादल, झरना र खेतहरू छन्। पुलवारी नाफाखोरी मानसिकताका अग्ला अग्ला हिमालहरू। सत्य होला महाशय, पुलपारी मासुम एउटा गाउँ छ, पुलवारी भयंकर बदमास सहर। उहाँको यो एकदमै महत्त्वपूर्ण कविता, एकदमै स्ट्रङ कविता भन्न चाहन्छु। उहाँले लेख्नुभएको छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु। र मसँग अर्का एक एकदमै चर्चित कवि, युवा कवि, जो हाल पत्रकारिता पेसामा हुनुहुन्छ र उहाँको अगावै हल्लुड भन्ने कविता सङ्ग्रह निस्किसकेको छ। एकदमै चर्चित कविता सङ्ग्रह हो त्यो। यदि तपाईँहरूले पनि खोज्न चाहनुहुन्छ भने त्यो पनि तपाईँहरूले हाम्रो किताब घरबाट जे होस् पाउन सक्नुहुनेछ। अब म उहाँको नयाँ कविता, पुकार पारदर्शीको नयाँ कविता म बारुदको भाषा सुनाउन चाहन्छु। कविताको शीर्षक छ बारुदको भाषा। जब फुल्छ राज्यको गमलामा बन्दुक जस्तो सुनखरी, वर्जित हुन्छन् धुलोका ढिस्कना, उडेर कता कता भागी जान्छ मेरो गाउँको स्वतन्त्रता, कतै झाडीतिर पसिजान्छ संवेदनाका लस्करहरू र एकसाथ उडिजान्छ मानवताको छिचिमिरा। जतिबेला जसले मेरो भाषा खोस्यो र जबरजस्ती कोचार्न खोज्यो उसको भाषा, प्रतिवादमा ओर्लिए लाखौं जिब्रो र कलमका निबहरू, बदलामा संघीय ढाँचाको काँधमा बन्दुक राखेर पड्काए उसले र ढल्यो आँसुहरूको लास। जोहरू जस्तै निष्पक्ष अन्धकारमा पनि उज्यालोको छिटका छाड्ने जुनकिरीहरू थिए, त्यतिखेर हामीसित शहीद बाहेक अरू केही पनि थिएन, तिमीसित बन्दुक थियो। त्यतिखेर हामीसित शहीद बाहेक अरू केही पनि थिएन, तिमीसित बन्दुक थियो। इतिहासको नङ्ग्राले कोपर्न थालेपछि, इतिहासको नङ्ग्राले कोपर्न थालेपछि अथवा चर्चाको सतहभन्दा माथि उक्लिन उसैलाई घोषणा गर्यो डुवर्सले भानु स्मृति सम्मान। मरेकै हुन् रतनलाल ब्राह्मण, मरेकै हुन् इन्द्रबहादुर राई, मरेकै हुन् नरबहादुर भण्डारी, मरेकै हुन् पारसमणि र पादरीहरू, मरेकै हुन् भानुभक्त। जोहरू मर्दैमा उनीहरूले आविष्कार गरेको भाषाको कारखाना मर्दैन भन्ने चेतना कसरी आएन उनीहरूका दिमागमा? म मेरो भाषा षड्यन्त्रको सिलौटोमा पिसिएको हेर्ने क्षमता राख्दिन। म मेरो भाषा षड्यन्त्रको सिलौटोमा पिसिएको हेर्ने क्षमता राख्दिन। मलाई मेरै भाषामा खोज्नु छ संवेदना हराएको मान्छे। मेरै भाषाले रंग पोत्नु छ जीवनको अँध्यारो पाटो। मेरै भाषाले तिर्नु छ छिमेकीको एक कितली ऋण। मेरै भाषाले फर्काउनु छ प्रेमिकाको ठुस्किएको। मेरै भाषा हाहा लोए लोए लोए। सुताउनु छ कागको बच्चा मेरो भाषाले धपाउनु छ कुखुरा हच्किएपछि आकाशमा उडिरहेको चिल मेरो भाषाले हुर्काउनु छ परिवारमा एक बतान खुसी र देख्नु छ मान्छे भएर बाँच्नुको सपना, जो गर्नु तिमीले कोचारेको भाषामा सम्भव छैन। तिमी भाषाको बारुद बनाउँछौ, हामी बारुदबाट भाषा बनाउँछौ। मेरो भाषा मास्ने पोटासियम साइनाइड तिम्रो पोल्टामा त के विश्व ब्रह्माण्डसित पनि छैन। मेरो भाषा मास्ने पोटासियम साइनाइड तिम्रो पोल्टामा त के विश्व ब्रह्माण्डसित पनि छैन। हस्त, धन्यवाद। मैले तीन युवा कविका कविताहरू सुनाए र अर्को हप्ता पनि यसै तीन कविहरूका कविताहरू अथवा कुनै कथा अथवा निबन्ध पनि सुनाउने प्रयास गर्नेछु। मलाई अहिले हेरिरहनु भएको छैन अथवा मलाई पाउनु भएन भने पनि तपाईँले यसको रेकर्ड भर्सन पनि हेर्न सक्नुहुनेछ। र यति भन्दै अर्को साता फेरि नयाँ कविसहित म आउने बाचा गर्दै यति बेलासम्मको लागि म बिदा चाहन्छु। हस्त, शुभरात्रि, धन्यवाद।